नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले सप्लाई कम भएका 15वटा हाइड्रो पावर कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ र ती कम्पनीहरूको सप्लाई कति छ बजारमा अहिले भन्ने बारेमा पनि जानकारी दिनेछौँ। र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँहरूलाई विशेष अनुरोध कि तपाईँहरू आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7StockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर तपाईँले यहाँ भएका थुप्रै भिडियोहरू छन्। अहिलेसम्म हामीले 134वटा भिडियोहरू राखिसकेका छौँ। आफूलाई उपयुक्त लागेका भिडियोहरू हेरेर तपाईँले आफू हेरेर लाभ लिन सक्नुहुन्छ। साथै भिडियो हेरिसकेपछि भिडियोको बारेमा कुनै सल्लाह सुझाव छ भने प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनुहोला, हामीलाई खुसी लाग्नेछ। र सदैव तपाईँको सल्लाह सुझावलाई मध्यनजर गर्दै नै हामी अगाडि बढिरहेका हुन्छौँ। यसर्थ तपाईँको सल्लाह सुझाव चाहिँ हाम्रो लागि एकदमै अपरिहार्य छ, कमेन्टमा लेखिदिनुहोला। तपाईँको सल्लाह सुझाव अनुसार हामीले आफूलाई परिमार्जित र परिष्कृत गर्दै लैजानेछौँ। साथै कुनै थप विषयमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो भन्ने छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो पनि कुनै साथीको अनुरोधमा मैले यो सप्लाई कम भएका स्टकहरू आज तपाईँहरूमाझ राख्दैछु। यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यस भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला। आजको भनाइ अन्तर्गत मैले गौतम बुद्धको भनाइ समेटेको छु, जसले अर्काको ईर्ष्या गर्छ त्यसले मनको शान्ति पाउँदैन। अर्काको डाहा गरेर बस्न थालियो भने हाम्रो मनमा कहिले पनि शान्ति हुँदैन, यो रियालिटी नै हो। अब सप्लाई कम भएका स्टकहरूमा अलिकति 15वटा भनेपछि टाइम बढी लाग्न सक्छ। सो मैले जति सक्दो छिटो चाहिँ तपाईँहरूमाझ राख्ने प्रयास गर्छु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। पहिलो कम्पनीको रूपमा तपाईँहरूमाझ राखेँ मैले KBSH Kutheli Bukhari Small Hydro Power Limited। यसको चाहिँ कुल लिस्टेड सेयरमा चाहिँ 20% मात्रै पब्लिक सेयर रहेको छ, जसले चाहिँ जुन अनुसार चाहिँ 2,43,735 किता मात्रै अहिले यसको सप्लाई बजारमा छ। यसर्थ हामीले यस्ता कम्पनीहरूमा चाहिँ के कुरा विचार गर्नुपर्छ भने सप्लाई कम छ, यसको मतलब बढ्दाखेरि पनि धेरै छिटो बढ्ने र घट्दाखेरि पनि त्यही नै रुल लागू हुन्छ। हाई रिस्क र हाई गेन रहन्छ। र यिनीहरूको चाहिँ प्रमोटरको लक इन पिरियड कहिले खुल्दैछ भन्ने कुरा एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने प्रमोटरको लक इन पिरियड खुल्दा बित्तिकै सप्लाई फेरि बढ्न जान्छ। जस्तो अहिले 20% मात्रै बजारमा सप्लाई छ भने प्रमोटर लक इन पिरियड खुल्दा बित्तिकै 100% हुन्छ होइन। त्यो हिसाबमा चाहिँ सप्लाई बढ्न जाने हुन्छ, एकदमै ख्याल गर्नुपर्छ। यसको अहिले बजारमा 740 रुपियाँमा कारोबार भइरहेको छ। सप्लाईको कुरा मैले अघि नै भनिसकेँ, जम्मा पब्लिक सेयर 2,43,735 किता मात्रै छ। तपाईँको हाइलो हेर्नुहुन्छ भने 52 हप्ताको हाइलोमा 969 रुपियाँसम्म पुगेको थियो र तल झर्दा 479 रुपियाँसम्म झरेको थियो। 120 दिनको एभरेजमा चाहिँ 781 रुपियाँ देखिन्छ र अहिले 740 रुपियाँमा चाहिँ कारोबार चलिरहेको छ। इपिएस राम्रै छ, ठिकै छ, त्यस्तो नराम्रो चाहिँ देखिँदैन। 16.61 रुपियाँ छ र पी रेसियो 44.55 र बुक भ्यालु 152। फन्डामेन्टल अवस्था चाहिँ ठिकै छ। भर्खरै आइपिओ आएको कम्पनी हो, तर आइपिओ लिस्टेड हुनुभन्दा अगाडिदेखि नै यसले धेरै थोर लाभांश दिँदै आएको पाइन्छ। अब यो मूल्यमा चाहिँ अलिकति महँगो चाहिँ महँगो नै हो, तर सप्लाई कम भएको कारणले नै यो अहिले बजारमा चाहिँ माथिल्लो मूल्यमा नै बस्न सकेको छ। तर ठ्याक्कै भन्न सकिँदैन, बजार बढ्न सुरु गर्यो भने यस्ता कम्पनीमा ठुलो ठुलो क्यान्डल बनेर बढ्ने गर्छ र घट्दाखेरि पनि तपाईँले हेर्नु होला ठुल्ठुलो क्यान्डलसहित नेगेटिभ सर्किट नै हान्ने खालका चाहिँ कम्पनी हुन्छन् यस्ता भनेका। सो त एकदमै सचेत भएर ट्रेडिङ पर्पोजले मात्रै यस्ता कम्पनीमा लगानी गर्नु उपयुक्त हुन्छ। स्ट्रङ स्टपलस लगाएर र आफ्नो क्षमताभन्दा बढी चाहिँ यस्ता कम्पनीमा कहिले पनि लगानी गर्नु हुँदैन। दोस्रो छ SPL Shubham Power Company Limited। यो कम्पनी पनि प्रायः जसो यस्ता कम्पनीहरूमा क्यान्डलहरू लामो लामो ठुलो ठुलो बनिरहेको हुन्छ। घट्दाखेरि र बढ्दाखेरि त्यो क्यारेक्टर पनि यो कम सप्लाई भएको कम्पनीमा प्रायः लागू हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बढ्दाखेरि पनि ठुल्ठुलो क्यान्डलले बढ्यो, बढिसकेपछि घट्दाखेरि पनि ठुल्ठुलो क्यान्डलले घट्दै घट्दै गयो। प्रायः जसो साइडवेज एकदम कम हुन्छ यस्ता कम्पनीहरूमा चाहिँ। अहिले 690मा कारोबार भइरहेको छ। यो कम्पनीको 30% सेयर चाहिँ पब्लिक छ, जसअनुसार 6 लाख किता हुन आउँछ। अर्थात् अहिले यसको चाहिँ बजारमा सप्लाई भनेको 6 लाख किता मात्रै छ। यसको 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1073सम्म पुगेको र तल झर्दाखेरि चाहिँ तल झर्दा भन्दा यो आइपिओ ओपनिङ हुँदाखेरि 265सम्म, अहिले हेर्नुहुन्छ भने तपाईँको 265 देखाएको छ। यो तपाईँको आइपिओ ओपन भएको मूल्य हो। अहिले चाहिँ 690 रुपियाँमा कारोबार भइरहेको छ। महँगो छ कम्पनी हेर्दाखेरि, इपिएस पनि माइनस छ, पी रेसियो पनि माइनस देखिएको छ होइन, बुक भ्यालु 90 छ। यो सप्लाई कम भएको कारणले मात्रै यो कम्पनी चाहिँ बजारमा महँगो मूल्यमा बस्न सफल छ। तर यस्ता कम्पनीमा चाहिँ मैले अघि नै भनिसकेँ, एकदमै ख्याल गर्नुपर्छ। आज हामीले केवल ट्रेडिङ गर्ने उद्देश्यले मात्रै हेर्नुहोला भनिरहेका छौँ। हामीले केवल जानकारी मात्रै गराउने हाम्रो उद्देश्य हो। यो चाहिँ तपाईँहरूलाई किन्नुहोस् वा बेच्नुहोस् भन्ने सुझाव चाहिँ होइन, यसरी बुझिदिनु होला साथीहरू। अब लागौँ अर्को कम्पनी USHL, Upper Sanghi hydro power, 306 रुपियाँमा कारोबार भइरहेको छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 375 र 253 देखिन्छ, यो बिचमा चाहिँ खेलिरहेको देखिन्छ। 315 अहिले बजारमा चाहिँ, 315 चाहिँ यसको एभरेज मूल्य छ 120 दिनको, अहिले बजारमा 306 रुपियाँमा कारोबार भइरहेको छ। इपिएस नेगेटिभ छ होइन, पी रेसियो पनि अब नेगेटिभ नै हुने भयो। बुक भ्यालु जम्मा 59 रुपियाँ छ। फन्डामेन्टली एकदमै कमजोर देखिन्छ तर पनि महँगो नै छ। यो चाहिँ तपाईँको USHL को चाहिँ 39.55% सेयर पब्लिक छ, जसअनुसार 8,70,000 किता हुन आउँछ। 8,70,000 चाहिँ अहिले बजारमा चाहिँ भनौँ न सप्लाई छ भनौँ यसको। अर्को कम्पनी रहेको छ BHPL, Barahi hydro power public limited. यसको अहिले बजारमा चाहिँ मूल्य हेर्नुहुन्छ भने 387 रुपियाँ छ होइन। यसको चाहिँ तपाईँको 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 677देखि 194 देखिन्छ। 194 चाहिँ यो आइपिओ खुलिसकेपछिको मूल्य हो। त्यसपछि भने त्यति तल गएको छैन। तल झर्दाखेरि यो कम्पनी चाहिँ 300 रुपियाँसम्म झरेको रहेछ। यसको चाहिँ करेक्सन आउँदाखेरि 120 दिनको एभरेज 426 रुपियाँ देख्नुहुन्छ। इपिएस 3 रुपियाँ 26 पैसा र पी रेसियो 118 छ। बुक भ्यालु जम्मा 59 छ। यसर्थ यो कम्पनीलाई हामीले एकदमै महँगो कम्पनी भन्न सक्छौँ होइन। यसको चाहिँ BHPL को हेर्नुहुन्छ भने 28% यसको पब्लिक सेयर छ, जसअनुसार 7 लाख किता हुन आउँछ। अर्थात् यसको अहिले सप्लाई चाहिँ 7 लाख किता मात्रै रहेको देखिन्छ है त। अर्को कम्पनी छ रावा। रावा पनि कम सप्लाई भएको कम्पनी हो। 334 रुपियाँमा बजारमा कारोबार भइरहेको छ। 415सम्म पुगेको थियो यो आइपिओ आइसकेपछि र आइपिओमा चाहिँ ओपनिङ हुँदाखेरि 249तिर थियो यो कम्पनी, 249बाट ओपनिङ भयो। अब आइपिओ हो, यसर्थ यसको धेरै लामो हिस्ट्री चाहिँ छैन, लाभांशको इतिहास हुने कुरै भएन। यसको इपिएस पी रेसियो केही पनि देखाएको छैन यहाँ। यसको सप्लाईको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको टोटल लिस्टेड सेयरको 30% हो, जसअनुसार चाहिँ 8,40,000 किता चाहिँ हुन आउँछ। अर्थात् यसको बजारमा अहिले सप्लाई चाहिँ 8,40,000 किता चाहिँ रहेको देखिन्छ है त। अर्को कम्पनी रहेको छ DHPL, Divyeshwari hydro power limited. Fundamentally त यो कम्पनी पनि एकदमै कमजोर छ होइन, 139 रुपियाँमा कारोबार भइरहेको छ। यसको चाहिँ 100% सेयर नै पब्लिक भइसकेको छ, जसअनुसार 16,40,000 किता हुन आउँछ है त अहिले यसको बजारमा सप्लाई। ए अब फन्डामेन्टल कुरा हेर्नै परेन, यसको लाभांशको इतिहास पनि छैन, केही पनि छैन। मूल्य चाहिँ एउटा राम्रो सपोर्टमा छ। केवल ट्रेड गर्ने उद्देश्यले बजार बढ्न सुरु गर्यो भने चाहिँ तपाईँले यस्ता खालको कम्पनी पनि किन्न सक्नुहुन्छ है त। अर्को कम्पनी छ SPHL, Sayapatri hydro power limited, SPHL। अहिले बजारमा 507 रुपियाँमा कारोबार भइरहेको देख्नुहुन्छ तपाईँले। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 598देखि 290सम्म देख्नुहुन्छ होइन। 120 दिनको एभरेज मूल्य 402 रुपियाँ छ। यो पनि आइपिओबाट आएको नयाँ कम्पनी हो। यसको चाहिँ सप्लाईको कुरा गर्दाखेरि SPHL को के छ त भन्दा 25.49% चाहिँ यसको बजारमा अहिले सप्लाई छ, जसअनुसार 6,70,000 किता हुन आउँछ। यो पब्लिक सेयर किता हो। यति सप्लाई चाहिँ अहिले बजारमा यसको देखिन्छ है त। त्यसपछि अर्को हेरौँ, AHL छ, Asian hydro power limited. Asian hydro power लिमिटेडको चाहिँ अहिले बजारमा 314 रुपियाँमा कारोबार भइरहेको छ। अब इपिएस नेगेटिभ छ, अरू फन्डामेन्टल इन्डिकेटरमा बुक भ्यालु ठिकै देखिन्छ, 100भन्दा माथि भनेपछि 112 रुपियाँ छ। यसको पनि त्यति राम्रो फन्डामेन्टल अवस्था छैन, आइपिओबाट आएको नयाँ कम्पनी हो, सप्लाई चाहिँ कम छ, मैले भनिसकेँ। यो कम्पनीको AHL को सप्लाईको कुरा गर्दा 34.71% पब्लिक सेयर छ, जसअनुसार 11,80,000 चाहिँ यसको पब्लिक सेयर देखिन्छ। यो चाहिँ यसको सप्लाई हो। अहिले बजारमा चाहिँ 11,80,000 किता चाहिँ यसको चाहिँ कारोबार भइरहेको छ। अर्को कम्पनी छ एमके जेसी, एमकेजेसी मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड 323 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी 554 रुपियाँसम्म पुगेको थियो र 293बाट यसको चाहिँ कारोबार खुलेको थियो होइन। यो पनि आइपिओबाट आएको नयाँ कम्पनी नै हो। यसको पनि लाभांशको इतिहास हुने कुरा भएन। इपिएस चाहिँ जे होस् यसमा राम्रै देखिएको छ होइन। इपिएस चाहिँ यो कम्पनीको भने अब 14 रुपियाँ भनेपछि राम्रै छ। यसको चाहिँ टोटल पब्लिक सेयरको पी रेसियो 22.38 छ, बुक भ्यालु 106 रुपियाँ छ। फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको यो प्रतिवेदन अनुसार, फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको यो चाहिँ डाटाहरू हो। 323 रुपियाँमा कारोबार चलिरहेको छ। यसको चाहिँ टोटल सेयरको 30% अर्थात् 11 लाख कित्ता चाहिँ पब्लिक सेयर रहेको छ। यसको अहिले बजारमा सप्लाई नै त्यही भनौँ, 11 लाख कित्ता चाहिँ रहेको देखिन्छ है त। अर्को छ एमकेएचएल छ माइखोला हाइड्रो पावर लिमिटेड, 234 रुपियाँमा कारोबार भइरहेको छ होइन। यो कम्पनी चाहिँ अब 120 दिनको एभरेज मूल्य 260 छ, 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 335देखि 224 देखिन्छ। 52 हप्ताको लो मूल्यको नजिक तपाईँले देख्नुहुन्छ एमकेएचएललाई चाहिँ। एमकेएचएलको चाहिँ 49% सेयर चाहिँ पब्लिक भइसकेको, पब्लिक छ है यसको 49%, जसअनुसार चाहिँ 15 लाख कित्ता हुन आउँछ है। 15 लाख कित्ता चाहिँ यसको बजारमा सप्लाई छ भनौँ। इपिएस चाहिँ 7.93, पी रेसियो चाहिँ 29.51 छ, बुक भ्यालु 102। फन्डामेन्टली चाहिँ यो कम्पनीलाई ठिकै खालको मान्न सकिन्छ, एकदम नराम्रो पनि भन्न सकिँदैन, ठिक ठिकै खालको चाहिँ कम्पनीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। लाभांशको कुरा गर्दा 78-79मा यसले 10% चाहिँ नगद लाभांश दिएको चाहिँ देखिन्छ है त। अर्को कम्पनी छ जोशी। यो पनि बजारमा निकै चर्चामा आउने कम्पनी हो। सप्लाई कम भएकै कारणले यो कम्पनी चर्चामा आएको भन्नमा कुनै दुई मतै छैन, किनभने यसका अन्य फन्डामेन्टल इन्डिकेटरहरू हेर्नुहुन्छ भने राम्रा छैनन्। इपिएस नेगेटिभ छ होइन, बुक भ्यालु जम्मा 39.74 रुपियाँ छ। यस्ता कम्पनीमा अब मिड तथा लङ टर्मको लागि लगानी गर्ने होइन, सपोर्टमा आएको बेलामा चाहिँ ट्रेडिङ गर्ने उद्देश्यले यदि सही समयमा इन्ट्री गरेर सही समयमा एक्जिट हुन सक्छौँ भने होइन। अब यहाँ तपाईँको यो 263 64तिर हुँदाखेरि कसै कसैले खुब राम्रो छ भनेर बेचाइरहेको चाहिँ हामीले देखिरहेका थियौँ। लाइभ बसेरै मान्छेहरूले बेचाइरहेका थिए यो बेला, अब नाम लिनु भएन, तर पर्टिकुलर पर्सनले चाहिँ जब यो 260-70तिर थियो, ल हामीले यसलाई चाहिँ 300-400 पुऱ्याउँछौँ, किन्दै जानुहोस् भनेर चाहिँ यहाँ चाहिँ दिनकै लाइभ बसेर बेचिरहेका थिए। त्यो डिस्ट्रिब्युसन थियो, अब धेरैलाई थाहा भएन, त्यति बेला धेरैले किन्नुभयो होला, फस्नुभयो। अहिले धेरै तल आइसकेको छ। अब फन्डामेन्टली विक छ, अब एभरेजिङ गर्नको लागि पनि के भन्ने होइन, तर पनि अब बजारमा सकारात्मक माहौल बन्यो भने चाहिँ यो कम्पनीलाई हेर्न सकिन्छ। यसको जोशीको सप्लाई भनेको 100% पब्लिक सेयर हो, पुरै पब्लिक सेयर भइसकेको छ, जम्मा 16,90,000 कित्ता मात्रै छ। त्यस कारणले नै यसलाई बजारमा धेरै उचाल्ने पछार्ने काम चाहिँ भइरहन्छ है त। अर्को छ तपाईँको TSHL three star hydro power limited. यो पनि सप्लाई कम भएको स्टकमा पर्छ। बजारमा 308 रुपियाँमा कारोबार भइरहेको छ। यसको इपिएस चाहिँ राम्रै छ। अहिले फर्स्ट क्वार्टरमा चाहिँ यसको इपिएस राम्रो आएको छ, 34.87 भनेपछि राम्रो हो। पी रेसियो एकदम अब यसलाई चाहिँ राम्रो नै मान्न पर्यो। पी रेसियो पनि यति सस्तो छ, यो त यसो फन्डामेन्टल अवस्था हेर्दाखेरि त लङ टर्मको लागि पनि लगानी गर्न मिल्ने खालको देखिएको छ। अब यद्यपि यसको यो जुन डाटाहरू कतिको सस्टेन भएर बस्न सक्छ, आगामी रिपोर्टहरूमा यत्तिकै आउँछ कि आउँदैन भन्ने बहुतै महत्त्वपूर्ण कुरा हुन्छ। तथापि कम्पनी चाहिँ राम्रो देखिएको छ। यसर्थ यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 493देखि तल आउँदाखेरि चाहिँ 227सम्म झरेको देखिन्छ। यसको चाहिँ तपाईँको सप्लाईको कुरा गर्दा थ्री स्टारको चाहिँ के छ त भन्दा 25% पब्लिक सेयर छ, अर्थात् 12,31,000 कित्ता चाहिँ यसको सप्लाई देखिन्छ है त। अर्को कम्पनी छ UHEWA upper Hewa Khola hydro power. अहिले बजारमा 277 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी एउटा राम्रो सपोर्टमा छ है। यसको चाहिँ तर फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ राम्रो छैनन्। यसको इपिएस हेर्नुहुन्छ भने माइनसमा छ, बुक भ्यालु पनि 100 भन्दा तल नै छ होइन। त्यो हिसाबमा फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ राम्रो छैनन्। यसको चाहिँ सप्लाईको कुरा गर्दाखेरि यसको 40%, टोटल लिस्टेड सेयरको 40% सेयर चाहिँ यसको सप्लाई हो, जसअनुसार चाहिँ 20 लाख कित्ता हुन आउँछ, अर्थात् यसको सप्लाई चाहिँ 20 लाख कित्ता मात्रै रहेको कुरा मैले तपाईँहरूमाझ राखेँ है त। अर्को कम्पनी छ रुरु।
रुरु जलविद्युत परियोजना लिमिटेड, यो कम्पनी चाहिँ सप्लाई कम हुनुका साथै फन्डामेन्टल इन्डिकेटरका आधारमा पनि राम्रो कम्पनी हो होइन। लिस्टेड भएदेखि नै निरन्तर रूपमा लाभांश खुवाउँदै आइरहेको छ, तर बजारमा मूल्य चाहिँ अलिकति महँगो नै छ, माथि नै छ, यो धेरै तल पनि कहिले पनि आएको छैन। अब 52 हप्ताकै हाइलो हेर्नुहुन्छ भने पनि तल आउँदा जम्मा 665मा झरेको थियो र माथि जाँदा 875 र बुलमा त यो चाहिँ तपाईँको 1400-1500 पनि पुगेको जस्तो लाग्छ, यो कम्पनी पुगेको थियो। त्यो हिसाबमा चाहिँ अब यो कम्पनीलाई तपाईँले मिड टर्म तथा लङ टर्ममा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, तर घटेको बेलामा चाहिँ। अब इपिएस हेर्नुहुन्छ भने यसको 29.53 छ। पी रेसियो, जब यसको पी रेसियो 20 भन्दा तल अथवा 15 भन्दा तल आउँछ तपाईँले लङ टर्मको लागि पनि यो कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। बुक भ्यालु 140 छ, राम्रो छ होइन। लाभांशको कुरा गर्दा पनि लिस्टेड भएदेखि नै यसले चाहिँ लाभांश दिँदै आइरहेको छ। 76-77मा 10% नगद लाभांश दियो, त्यसपछि 78, 77-78 र 78-79मा 10-10%ले बोनस सेयर दिएको छ। लाभांशको इतिहास पनि राम्रो छ, अहिले साइडवेजमा छ। यो बेला चाहिँ तपाईँले धेर थोर एड गर्न सक्नुहुन्छ। समग्र बजारको माहौल हेरेर तपाईँले यो कम्पनी चाहिँ किन्न पनि सक्नुहुन्छ है त। यसको सप्लाईको कुरा गर्दा 20% हो, यसको टोटल लिस्टेड सेयरको 20% चाहिँ पब्लिक सेयर हो, जसअनुसार 9,86,000 करिब चाहिँ यसको सप्लाई हुन आउँछ है त। त्यसपछि अर्को कम्पनी छ एनएचडिएल। एनएचडिएलको कुरा गर्दा यो पनि अलिकति कम सप्लाई नै भएको कम्पनी हो होइन। फन्डामेन्टल पनि राम्रो छ यसको। इपिएस हेर्नुहुन्छ भने 19.09 रुपियाँ देखिन्छ, पी रेसियो 17.13, बुक भ्यालु 118 रुपियाँ छ होइन। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 431सम्म पुगेको र तल झर्दा 299 रुपियाँसम्म झरेको देखिन्छ होइन। अहिले चाहिँ 327मा कारोबार भइरहेको छ, सपोर्टको नजिकमा छ यो कम्पनी। फन्डामेन्टल इन्डिकेटर हेर्छौँ भने राम्रो र निरन्तर लाभांशहरू पनि दिँदै आइरहेको कम्पनी हो। धेर थोर भए पनि 4, 15, 7, 5 गरेर यसरी बोनस सेयर दिएको देखिन्छ। लगानीकर्तालाई त्यति हात खाली नगर्ने कम्पनीमा पर्छ यो कम्पनी पनि। अहिले साइडवेजमा छ। समग्र बजारको स्थिति हेरेर यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राखेर इन्ट्री गर्न पनि सक्नुहुन्छ। र यसरी आज हामीले चाहिँ सप्लाई कम भएका 15वटा कम्पनीको बारेमा जानकारी गरायौँ। तपाईँलाई फेरि रिपिट गर्न चाहेँ मैले, केबिएसएच, यसमा चाहिँ त लिस्टेड सेयरहरू तपाईँ आफै हेर्न सक्नुहुन्छ होइन, पज गरेर हेर्न सक्नुहुन्छ। लिस्टेड सेयरको 20% यसको पब्लिक सेयर हो। अब यो जुन पब्लिक सेयर छ अहिले बजारमा सप्लाई पनि यही नै हुन्छ, किनभने प्रमोटर सेयरको त कारोबार हुँदैन। त्यसकारण यी कम्पनीहरूको चाहिँ प्रमोटर लक इन पिरियड चाहिँ एकदमै ख्याल गर्नुपर्छ। ट्रेड गर्ने हो भने पनि कहिले लक इन पिरियड खुल्दैछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा ख्याल गरेर मात्रै यस्ता कम्पनीमा चाहिँ ट्रेड गर्नुहोला, अन्यथा फसिन्छ फेरि। केबिएसएचको चाहिँ 20%, 20% अर्थात् 2,43,735 किता चाहिँ पब्लिक सेयर छ। त्यसै गरी एसपिएलको चाहिँ सप्लाईको कुरा गर्दा 6 लाख छ, 30% हो यसको टोटल लिस्टेड सेयरको 30% अर्थात् 3 लाख किता चाहिँ यसको सप्लाई भनौँ अथवा पब्लिक सेयर भनौँ। युएसएचएलको चाहिँ 39.55% अर्थात् 8,70,000 किता, बिएचपिएलको 28% अर्थात् 7 लाख किता, रावाको 30% अर्थात् 8,40,000 किता, डिएचपिएलको 100% अर्थात् 16,40,000 किता, एसपिएचएलको चाहिँ 25.49% अर्थात् 6,70,000 किता, एएचएलको चाहिँ 34.71% अर्थात् 11,80,000 किता, एमकेजेसीको चाहिँ 30% अर्थात् 11,04,429 किता, त्यसै गरी एमकेएचएलको चाहिँ 49% अर्थात् 15,29,568 किता, जोशीको चाहिँ 100% अर्थात् 16,90,470 किता, टिएसएचएलको चाहिँ 25% अर्थात् 12,31,250 किता, त्यसै गरी युएचइडब्लुएको चाहिँ 40% अर्थात् 20 लाख किता, रुरुको चाहिँ 20% अर्थात् 9,86,647 किता र एनएचडिएलको चाहिँ 100% अर्थात् 33,59,265 किता चाहिँ पब्लिक सेयर छ। यो नै अहिलेको चाहिँ सप्लाई हो। यसको आधारमा तपाईँले सप्लाई कम भएका कम्पनीहरूमा चाहिँ सर्ट टर्ममा ट्रेड गरेर राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ। यो हिसाबले चाहिँ हामीले आज यो जानकारी तयार गरेका हौँ। यसमध्ये पनि बेस्ट अफ the best रोज्नु पर्यो भने कुन रोज्ने भन्ने कुरा आउन सक्छ होइन। त्यसको लागि चाहिँ हामीले अब एक नम्बरमा चाहिँ केबिएसएच रोज्न सक्छौँ होइन, फन्डामेन्टली अलिकति राम्रो देखिएको छ। अर्को चाहिँ तपाईँको एमकेजेसी पनि राम्रो देखिएको छ, एमकेएचएल पनि राम्रो देखिएको छ, अनि टिएसएचएल पनि राम्रै देखिएको छ र रुरु र एनएचडिएल यति कुरा यति चाहिँ अलिकति सप्लाई कम भएको प्लस फन्डामेन्टल्ली पनि राम्रो देखिएका कम्पनी मैले तपाईँलाई इन्डिकेट गरेँ। फेरि दोहोऱ्याउन चाहन्छु, एनएचडिएल, रुरु, त्यसपछि गएर टिएसएचएल, एमकेजेसी र केबिएसएच घटेको मूल्यमा चाहिँ ट्रेड गर्नको लागि एकदम बेस्ट अफ the best हुने मैले मानेको छु। उसो त यो तपाईँहरूलाई टोटल्ली तपाईँले सेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने रिकमेन्डेसन चाहिँ होइन, यो केवल शिक्षा दिने उद्देश्यले बनाएको भिडियो हो। यसको आधारमा मात्रै सेयर बजार सेयरको कारोबार नगर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध पनि रहन्छ। Thank you for watching. कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोस् भन्दै आजको बसाइबाट म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ समय, यहाँहरूको समय शुभ बितोस्।